दैव संजोग आज भेट भएको नजिक नजिक तिहार नि आइरहेको झ्यालमा पर्दछ।
हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार, म मिलन केसीको तर्फबाट। यिनी हुन् धादिङका एक होटलमा भाडा माझ्दै गरेकी प्रतिभावान बहिनी, उनको नाम हो शोभा सानु।
नभन्नु है घर हाम्रो सानो छ, ए धरतीमाथि आकाशको छानो छ, घाँसै काट्ने आसी आसी।
राजु परियारले गाएर हिट भएको गीत सुनपानीले छर्क मायालु बोलको गीत शोभा सानुले यति मिठोसँग गाइन्।
मान्छे मानी ठुलो जात हुन्छ र, ठुलो जात हुन्छ र, मैले छुँदा पानी रिस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
नयाँ प्रतिभा शोभा सानुले गाएको गीत मन परेमा हेलो टिभी नेपाललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब भने गर्न नभुल्नुहोला।
कति बाँचौँ म मारी मारी, रुँदा भयो आँसुको पोखरी, के रोकिन्थे आँसु।
हजुर हजुर, दिदीलाई पनि लानुभयो सँगै।
तपाईँलाई बहिनी दिदीलाई पनि सँगै लानुभयो कि दिदीलाई बिगार्नु? दिदी र तपाईँलाई मम्मीले सँगै लानुभयो भनौँ न, बाबासँग चाहिँ टाढा हुनुभयो होइन?
हजुर, सँगै लानुभयो। हजुर, टाढा। हजुर, बाबासँग चाहिँ टाढा वास्ता गर्नु भएन।
अनि बाबाले वास्ता गर्नुभयो
अनि म मम्मीसँगै थिएँ। अनि उतै पढेको, जम्मा 7सम्म पढेँ। अनि
पाइन बाँकी छु रुन त गुमाउनु नि, माया हो हुन त हातमा घडी छ, छोडेरै जानेको माया।
देख्दाखेरि होइन हामीलाई पनि त्यत्तिकै गाह्रो, त्यत्तिकै नमजा त भइहाल्छ। तपाईँको पनि यो दुःख सुन्दाखेरि अलिकति कता कता भित्र नमजा लागिरहेको छ मलाई पनि। तपाईँको
स्वर्ग जस्तो जिन्दगी नरक हो, तिमीमा र उसमा के फरक हो, अब पिराती लाइँदैन हिजो।
कमला घिमिरे लगायत अन्य विभिन्न मान्छेहरू जो धादिङदेखि नै स्ट्रगल गरिरहनु भएको छ। आज पनि हामी धादिङमै आएर आज शोभा सानो हुनुहुन्छ बहिनी, मेरो गाउँकै बहिनी हुनुहुन्छ, उहाँसँग आज कुराकानी गरिरहेको छु। अनि तपाईँले मेरै ठाउँको मेरै गाउँको एकजना बहिनी हुनुहुन्छ धादिङको, शोभा सानो हुनुहुन्छ, स्वर मिठो छ बहिनी। अहिले यति बेला उनी होटलमा काम गर्छिन्, होटलमा दुःख सुख भनौँ न गर्दैछिन् र कहिलेकाहीँ होटलमा काम गर्ने क्रममा हुन्छ नि, भाँडा माझ्ने क्रममा, पकाउने क्रममा चाहिँ गीत गुनगुनाइरहेको सुन्दाखेरि बहिनीको प्रतिभा देखेर, त्यो जुन हामी त्यहाँ पुगेको समयमा बहिनीको प्रतिभा देखेर आज हामीले बहिनीलाई यहाँसम्म लिएर आएका छौँ। आज बहिनीलाई मिडियासम्म तिमी जानुपर्छ, तिम्रो प्रतिभालाई चाहिँ देखाउनुपर्छ, तिमी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले र बहिनीलाई आज हामीले यहाँसम्म लिएर आएका छौँ। सुरुमा म बहिनीको परिचय गराउँछु यहाँलाई। तपाईँको नाम चाहिँ के हो?
नमस्ते, म शोभा सानु।
शोभा सानो। घर चाहिँ धादिङ होइन त? धादिङ के भन्छ तपाईँले, के भन्नुहुन्छ तपाईँको ठाउँलाई? खैरेनी? खैरेनी होइन। यस मेरो स्थानीय भनौँ न, हाम्रो घर सँगसँगै नजिक नजिकै जस्तो हो, अब 5-7 मिनटको बाटोको फरक हो, धेरै पनि फरक होइन। अनि कति हो यतातिर अहिले भनौँ न धादिङतिर बसोबास गरिरहनु भएको छ है। गीत एकदम मिठो गाउनु हुँदो रहेछ। हामीले तपाईँको गीत सुनिसकेपछि बहिनी गाउनुपर्छ है भनेर तपाईँले हुकीलाई हेरौँ कस्तो हुन्छ भन्नुभएको थियो। गीत सङ्गीत कतिको मनपर्छ तपाईँलाई? धेरै मनपर्छ। घरमा गाइराख्नु
जति बेला पनि गाइरहेको।
अहिलेसम्म त्यसरी गीत रेकर्ड गर्ने अथवा मलाई गीत रेकर्ड गरौँ जस्तो चाहिँ भएको छ कि छैन?
हजुर।
के छ पारिवारिक अवस्था चाहिँ कस्तो छ?
कहिले पनि नगाएको
अब भनौँ न, बहिनीको विषयमा त मलाई त लगभग सबै कुराहरू थाहा छ होला होइन, तैपनि बहिनीकै मुखबाट भनौँ न दर्शक महानुभावहरूलाई चाहिँ बहिनीको मुखबाट सुनाइदिउँ न, कस्तो छ पारिवारिक अवस्था, घरमा को को हुनुहुन्छ?
घरमा मम्मी बाबा
मम्मी बाबा के गर्नुहुन्छ बाबा?
बाबा नि यतै हुनुहुन्छ, पसल कपडा पसल छ हाम्रो।
कपडा पकाउँछ, यो सिलाइ कटाइको काम पनि गर्नुहुन्छ बुवाले। मम्मी चाहिँ के गर्नुहुन्छ?
मम्मी पनि बस्ने हो, बाबालाई ठगाएर बस्ने हो।
अनि गीत गाउनु जस्तो तपाईँलाई पहिले भइरहेको थियो, कस्तो कस्तो गीतहरू गाउनुहुन्छ तपाईँ? लोकदोहोरी गीतहरू, आधुनिक गीतहरू, कस्तो कस्तो गीतहरू?
मैले गाउने चाहिँ लोकदोहोरी मात्रै हो, अरू
अरू चाहिँ आधुनिकहरू पनि कहिले कहिले?
छैन। कुनै कुनै यसो मन परेकोहरू अलिअलि ट्राई गरेर आउँछु।
हुन्छ, सुरुवातमा हामी तपाईँको गीत सुन्छौँ, त्यसपछि बाँकी कुरा गर्छौँ। सुरुमा मैले तपाईँलाई गीत गाउनुहोस् न भन्दाखेरि पनि तपाईँ आफैले एउटा चुज गरेर गाउनुहोस्। सुरुमा म तपाईँलाई हातमा घडी छ
हातमा गरेपछि
तपाईँले आज कति गाउनु सक्नुहुन्छ, कुन कुन गीतहरू गाउनुहुन्छ आज हेरौँ, हाम्रो दर्शकहरूलाई पनि देखाउँ। हुन्छ, हातमा घडी छ।
तिमीलाई पाइन बाँकी छु रुन त गुमाउनु नि, माया हो हुन त हातमा घडी छ, छोडेरै जानेको माया बढी छ।
अलि धेरै शब्दहरू, अरू शब्दहरू आउँछ
अरू शब्द जस्तै मैले बनाएर कि त्यहाँ
ओरिजिनल गीतको गाउँदा पनि हुन्छ, तपाईँले बनाएर गाउन सक्नुहुन्छ भने तपाईँले बनाएर गाउँदा पनि हुन्छ। अझै एक दुईवटा गीतभित्रकै गाउनुहोस्, अलि धेरै अलि लामो गाउनुहोस् है।
गीतभित्र
एकै वचन बोलिदिए पुग्थ्यो जुनमा बिस्कुन सुकाएर के सुत्थ्यो हातमा घडी छ, छोडेरै जानेको माया बढी छ, बोलिदिए पुग्थ्यो जुनमा बिस्कुन सुकाएर के सुत्थ्यो हातमा घडी छ, छोडेरै जानेको माया बढी, छोडेरै जानेको माया बढी छ। भए पनि पराईको साथमा तिम्रै नामको ट्याटो छ हातमा, हातमा घडी छ, छोडेरै जानेको माया बढी छ, पराईको साथमा तिम्रै नामको ट्याटो छ हातमा, हातमा घडी छ, छोडेरै जानेको माया बढी, छोडेरै जानेको माया बढी छ।
तपाईँलाई सबैभन्दा बढी भनौँ न लोकदोहोरी गीतहरू तपाईँले धेरै गाउनुहुन्छ, सुन्नुहुन्छ, सबैभन्दा बढी मनपर्ने लोकदोहोरी क्षेत्रको गायक को?
गायकहरू धेरै मिठो गाउनुहुन्छ।
को गायकको चाहिँ, को गायकको स्वर चाहिँ सुन्न मनपर्छ र को गायकसँग गीत गाउन पाए हुन्थ्यो भन्ने
ए अहिले त धेरै चल्नु भएको छ नि अहिले होइन, खेम सर धेरै मनपर्छ उहाँको गीतहरू पनि
धेरै खेमसरको झ्यालमा पर्दा छ, कस्तो लाग्छ?
राम्रो छ त्यो पनि एकदम।
दोहोरी गीत कति गाउनुहुन्छ तपाईँले? खास
दोहोरी गाउँछु म खासै यस्तो अनलाइन ग्रुपतिर गाउँछु।
शब्द कतिको फास्ट फर्काइहाल्नुहुन्छ? अलिकति हुन्छ नि मान्छेलाई सोद्धा अलिकति टाइम लाग्छ नि कोही कसैलाई त, है?
हजुर
तपाईँलाई कतिको टाइम लाग्छ?
खासै लाग्दैन,
फास्टै गाइहाल्नु,
अलि राम्रो शब्द खेल्न नसकौँला होइन, र पनि फर्काइदिइहाल्छु।
पर्दैन चाहिँ जस्तो आइहाल्छ। हुन्छ, त्यसो भए झ्यालमा पर्दा छ त तपाईँ आफैले बनाएर एक दुईवटा शब्द सुनाउनु होइन, त्यसपछि नेक्स्ट गीतहरू सुनाउनु। झ्यालमा पर्दा छ त्यहीँको गाउनुहोस्, पहिलो पहिलो शब्द त्यही गीतको गाउनुहोस्, त्यसपछि
हे गाउँघरमा हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
टाइम कतिको लाग्दो रहेछ भनेर पनि अलिकति हुन्छ नि डर लागिरहेछ होइन।
गाह्रो भयो, अलिक डर लागिरहेछ, अनि टाइम त लागिहाल्छ नि।
पहिलोचोटि तपाईँलाई मिडियामा फेस हुँदाखेरि होइन, पहिलोचोटि क्यामेराहरूको अगाडि हुँदाखेरि चाहिँ डर लागेको हुनसक्छ, गाउनुहुन्छ होइन।
हजुर, कस्तो डर लागिरहेछ।
झ्यालमा पर्दा छ एउटा कुनै आफूले बनाएर एउटा शब्द चाहिँ एकदम चाहिँ गाइदिनु
हजुरलाई नै भनौँ है त, त्यसो भए। हे दैव संजोग आज भेट भएको नजिक नजिक तिहार नि आइरहेको झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, आज भेट भएको नजिक नजिक तिहार नि आइरहेको झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
निकै मिठो गाउनुहुन्छ। र सुन, आज हामी धादिङ आइपुगेका छौँ भनौँ न। धादिङ आउने क्रममा मेरो घर पनि यतै भएको र घुम्न जाने क्रममा चाहिँ आज हामी धादिङमा आएर बहिनीको चाहिँ एकदम भनौँ न हामी सिया सिया नास्ता खाने बेलामा चाहिँ बहिनीले गुनगुनाइरहेको हामीले सुनिसकेपछि आज बहिनीको प्रतिभालाई अगाडि बढाउनुपर्छ भनेर आज हामी धादिङसम्म आइपुगेका छौँ। धादिङबाट यहाँहरूलाई यो भिडियो प्रस्तुत गरिरहेका छौँ। एउटा धादिङको चेलीको पछिल्लो समयमा धादिङबाट धेरै गायक गायिकाहरू जन्मेका छन्। धादिङबाट साँच्चै भन्नुपर्दाखेरि गायक लोकदोहोरी क्षेत्रमा कुनै दिन अन्य जिल्लाहरूका अथवा भनौँ न प्रायः जसो बागलुङका स्याङ्जाका मान्छेहरू अलिकति बाहुल्यता थियो भने अहिले धादिङका हुन त काठमाडौँबाट नजिक भएर पनि हुनसक्छ, गीत गाउने ठाउँ भनौँ न एउटा अलिकति कर्मथलो काठमाडौँमा चाहिँ सबैजनाले चाहिँ आफ्नो पेसा गर्ने भएकोले पनि हुनसक्छ। यस धादिङका अहिले चाहिँ अलिकति बढी सङ्ख्यामा चाहिँ मिडियामा आइरहेका छन् धेरै गायक गायिकाहरू। पछिल्लो समयमा जस्तै मेनुका परियार पनि धादिङकै बहिनी हुनुहुन्छ, उहाँको पनि राम्रै अहिले प्रगति भइरहेको छ। कमला घिमिरे लगायत अन्य विभिन्न मान्छेहरू त्यो धादिङदेखि नै स्ट्रगल गरिरहनु भएको छ। आज पनि हामी धादिङमै आएर आज शोभा सानो हुनुहुन्छ बहिनी, मेरो गाउँकै बहिनी हुनुहुन्छ, उहाँसँग आज कुराकानी गरिरहेको छु। अनि तपाईँले आधुनिक गीतहरू पनि गाउनुहुन्छ होइन, एउटा आधुनिक गीत चाहिँ सुनाउनुहोस् न।
आधुनिक गीत मलाई खासै आउँदैन हजुर, मेरो बढी ध्यान जान
खासै आउँदैन। कस्तो गीत मनपर्छ? जस्तै लोकदोहोरी गीतमा पनि हुन्छ नि अलिकति स्याड टाइपको, भनौँ न अलिकति धोका, प्रेममा धोका खाएको टाइपको गीतहरू बढी मनपर्छ कि हो?
एकदम सिरियस गीतहरू मात्रै मनपर्छ। हजुर हजुर, त्यस्तो त्यस्तो
तपाईँले धोका, प्रेममा धोका खाएर हो यस्तो अब यति राम्रो मान्छे हुनुहुन्छ,
खाएको पनि हो कि खै, त्यही भएर होला।
खाएको पनि हो कि होइन?
हजुर हजुर
प्रेममा धोका खाँदाखेरि हुन्छ नि बढी मान्छेहरूले कसैले गीत गाउनेले गीत गाउँछन् होइन, शब्द लेख्नेले चाहिँ शब्द लेख्छन् भनिन्छ नि होइन।
हजुर
तपाईँले चाहिँ प्रेममा धोका खाएपछि के गर्नुभयो?
हजुर,
गीतै सुन्ने गीतै गाउने काम त गर्नुभयो होला नि होइन?
मैले त्यही हो, बढी सुन्थेँ त्यस्तै सिरियस गीतहरू, अलिक साह्रो गीतहरू त
तपाईँले प्रेममा धोका पाएको सबैभन्दा पहिलोचोटि मन परेको गीत होइन, सुनेको गीत सबैभन्दा बढी कुन गीत सुन्नुहुन्थ्यो?
त्यति बेला कुन सुने, अहिले त धेरै भइसक्यो, यादै छैन।
अहिले धेरै भनेपछि अहिले सिङ्गल हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ।
हजुर, तर मनपर्छ धेरै प्राय। हजुर, मनपर्ने गीत चाहिँ
हाम्रो दर्शक महानुभावहरूले यदि बहिनीलाई मन पराउनुहुन्छ भने सब्सक्राइब गर्दै गर्दै बहिनीलाई चाहिँ माया गर्न थाल्नुहोस्, किनकि तपाईँहरूले सब्सक्राइब गरिसकेपछि हामीले बहिनीको नेक्स्ट भिडियोहरू पनि यहाँहरूले सुन्न पाउनुहुन्छ। बहिनीको यतिखेर सिङ्गल हुनुहुन्छ, कोही यदि साथीहरू हुनुहुन्छ भने पनि लाइन भनौँ न बहिनीलाई हान्दै गर्नु होला। बिस्तारै कमेन्टमा चाहिँ तपाईँहरूले को कोले बहिनीलाई मन पराउनु भएको छ कमेन्ट गर्नु होला। हुन्छ, तपाईँले जब जुन बेला प्रेममा चाहिँ धोका हुँदा भनौँ न खाँदा त्यति बेला सुनाउनु भएको गीत चाहिँ सुन्नु भएको कुन गीतहरू सुन्नुहुन्थ्यो त्यति सबैभन्दा बढी?
अब
कस्तो कस्तो गीतहरू सुन्नुहुन्थ्यो, कुन कुन गीतहरू सुन्नुहुन्थ्यो, कुनै त याद होला नि त।
यादै भएन खासै।
ल एउटा कुनै सिरियस भनौँ लोकदोहोरी गीतहरू, सिरियस गीतहरू कुन छन् तपाईँले त्यो चाहिँ गाउनुहुन्छ?
कति बाँचौँ म मरी मरी, रुँदा भयो आँसुको पोखरी, के रोकिन्थे आँसु परेलीले मारे, परेलीले बारे, परेलीले बारे, जसलाई कहिले पाउँदिन अब उसको छेउ जाँदिन। हरे भगवान हरे यो मायामा हरे, हरे भगवान हरे यो मायामा हरे। साह्रै मनपर्ने गीत।
जस्तै यसकै अर्को यही गीतको अर्को शब्द आउँछ
हजुर, अर्को शब्द खासै अलि याद भएन यति बेला चाहिँ।
अलि याद भएन। अर्को कुन गीत आउँछ तपाईँलाई? अर्को कुन गीत आउँछ?
अर्को पनि त खेम दाइको दर्शन ढुङ्गा खोपेर गर्ने।
खेम दाइको हुन्छ हुन्छ।
हजुर। स्वर्ग जस्तो जिन्दगी नरक हो, तिमीमा र उसमा के फरक हो, अब पिराती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। साह्रै मनपर्छ।
राजु परियारको गीतहरू कतिको सुन्नुहुन्छ? जस्तै सुनपानीले सर्क मायालु होइन, तपाईँले यो गीत आउँछ होला हो?
हजुर हजुर, आउँछ तपाईँ उहाँकोहरू पनि सुन्छु धेरै नै।
म एक दुईवटा भनौँ कुनै गीत हुन्छ हुन्छ बढी नै सुन्नुहुन्छ।
हजुर, तर अहिले चाहिँ प्रायः त्यही सुन्छु नि त, अनि झ्याप्प त्यही आयो अनि त्यही गाइदिइहालेँ।
जुन गीतहरू अहिले बढी सुन्नुहुन्छ?
हजुर हजुर।
सुनपानीले सर्क मायालु गाउनुहोस् ल।
सुनपानी छर्कमाइलो कस्तो यादै भएन।
याद भएन।
नभन्नु है घर हाम्रो सानो छ, ए धरतीमाथि आकाशको छानो छ, घाँसै काट्ने आसी आसी म क्यारे हाँसुला निरमाया तिमी नासी। नभन्नु है घर हाम्रो सानो छ, ए धरतीमाथि आकाशको छानो छ, घाँसै काट्ने आसी आसी म क्यारे हाँसुला निरमाया तिमी नासी।
निकै मिठो मिठो भनौँ न गीतहरू गाउनुहुन्छ। लाइभ दोहोरी पनि हामी कुनै दिन तपाईँसँग समय मिल्यो भने होइन, तपाईँको लाइभ दोहोरीहरू पनि हामी राख्नेछौँ हो। अन्य गीतहरू आज हामी, किनकि तपाईँको एकदम स्वर पनि मिठो, एउटा भनौँ न छुट्टै आवाज, सुरिलो आवाज, मिठो आवाज छ होइन, त्यसले हामी तपाईँका धेरै गीतहरू सुन्छौँ। आज हामी टाढादेखि काठमाडौँदेखि यहाँसम्म पनि आइपुगेका छौँ।
धेरै
आज यही मौकामा तपाईँका धेरै गीतहरू हामी भनौँ न सुन्छौँ। कुन कुन गीतहरू अरू गाउनुहुन्छ? अरू गीतहरू पनि गाउनुहुन्छ? अरू गाउनुहोस् तपाईँलाई आउने जति। आज भनौँ न आज हामी तपाईँका धेरै गीतहरू प्रस्तुत गर्नेछौँ। एउटा गीत गाउनुहोस्
गीतहरू त अरू बेला त टन्नै आउँथ्यो, यति बेला त केही याद आइरहेको छैन। कुन कुन गाउने त?
तपाईँलाई आउने होइन, तपाईँलाई जुन आउँछ त्यही गाउँदा हुन्छ। तपाईँलाई आउने शब्दहरू आफैले बनाएर गाउनुहुन्छ भने पनि भयो होइन, तपाईँले जान्नुभएका भाकाहरू जस्तै तपाईँले जान्नुभएका गीतहरू हुन्छ।
अघि मलाई गाउनु भन्दै हुनुहुन्थ्यो नि सुनपानीले छर्को माइल भन्ने होइन?
यहाँ सुनपानीले हुन्छ, त्यही गाउनु। त्यसो शब्द आयो हुन्छ, त्यही गाउनु।
हजुर।
मान्छे माने ठुलो जात हुन्छ र, ठुलो जात हुन्छ र, मैले छुँदा पानी विष बन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। भयो।
यो पनि निकै मिठो गाउनुहुन्छ, धेरै गीतहरू गाउनुहुन्छ होइन।
हो हजुर।
तपाईँलाई यस्तै किन गीत आँखाबाट आँसु आउन आउन खोजेको जस्तो लाग्यो नि त।
होइन
अनि पारिवारिक घरमा चाहिँ अहिले चाहिँ को को हुनुहुन्छ?
मेरो
बाबु चाहिँ के गर्नुहुन्छ अहिले, कतिमा पढ्नुहुन्छ,
बाबु पनि बाबासँगै छ, मसँग छैन।
कति वर्षको हुनुभयो बाबु चाहिँ?
5 वर्षको छ।
5 वर्षको हुनुभयो।
अन्त उहाँले नै राख्नुभएको, मलाई नदिनु भएको त्यस्तो।
भनेपछि अहिले माइतमै बसिराख्नु भएको छ।
हजुर।
पढाइ कति पढ्नुभयो? पढाइ चाहिँ
छैन धेरै, पढाइ पनि धेरै पढेको छैन, त्यो 7 मात्रै पढेँ अब मैले त।
कतिसम्म पढ्नु भएको? 7सम्म मात्र पढ्नुभयो।
हजुर।
भुइँ खरमै पढ्नु भएको थियो कि तपाईँले कहाँ पढ्नु भएको?
त्यसो होइन, हाम्रो बाबाको दुईवटा मम्मी अनि अर्को मम्मी हुँदा हुँदै मेरो मम्मीलाई लानुभएको थियो।
हजुर,
अनि त्यसपछि अनि मम्मी चाहिँ अब मलाई र दिदीलाई पाउनुभयो मम्मीले। अनि फेरि मम्मी अन्तै जानुभयो। अनि बाबाले पनि अब खासै वास्ता गर्नु भएन।
वास्ता गर्नुभयो।
अनि म मम्मीसँगै थिएँ। अनि उतै पढेको, जम्मा 7सम्म पढेँ। अनि त्यही हो।
भनेपछि तपाईँको पारिवारिक अवस्था भनौँ अब एकदम बाबाकोले पनि बिहे गर्नुभयो, भनौँ न लिएर आउनुभयो, मम्मीले पनि तपाईँहरूलाई जन्माइसकेपछि होइन, तपाईँ कति वर्षको हुँदाखेरि मम्मीले तपाईँलाई छोड्नु भएको याद छ?
हजुर हजुर। छोड्नु भएको होइन कि मम्मीले सँगै लिएर जानुभएको, लिएर जानुभएको।
जे होस् सँग मम्मीले चाहिँ सँगै लिएर जानुभयो, तपाईँलाई बहिनी दिदीलाई पनि सँगै लानुभयो कि दिदीलाई चाहिँ लिएर?
हजुर, दिदीलाई पनि लानुभयो सँगै।
दिदी र तपाईँलाई मम्मीले सँगै लानुभयो, भनौँ न बाबासँग चाहिँ टाढा हुनुभयो होइन।
हजुर, सँगै लानुभयो। हजुर, टाढा। हजुर, बाबासँग चाहिँ टाढा।
अनि बाबाले अहिले आजभोलि तपाईँलाई भनौँ न एउटा छोरीको रूपमा हेर्नुहुन्छ कि भन्नु, अब बुवाले आज त आइनसी नगर्ने हुनुहुन्छ कि के छ?
अब सानो हुँदाखेरि त खासै हेर्नु भएन होइन, आजभोलि चाहिँ अब हामीले नै सम्झेर फोन गर्दाखेरि बोल्नुहुन्छ।
जस अहिले चाहिँ पहिला सानो हुँदाखेरि चाहिँ वास्ता गर्नु भएन, जस अहिले चाहिँ सम्पर्कमा हुनुहुन्छ होइन।
हजुर, हुनुहुन्छ अहिले चाहिँ। हजुर,
अनि विवाह कति वर्ष उमेरमा तपाईँले गर्नुभएको खासमा? कति वर्ष हुनुहुन्थ्यो विवाह गर्दाखेरि? सानै हुनुहुन्थ्यो कि के हो?
सानै थिएँ म त,
कति वर्ष हुनुहुन्थ्यो?
13 वर्षको थिएँ, सानै थिएँ।
13 वर्षको उमेरमा बिहे गर्नुभयो।
हजुर,
बच्चा कति वर्षको उमेरमा जन्माउनु भएको थियो?
बच्चा
बच्चा जन्माउँदाखेरि कति वर्ष पुग्नु भएको थियो?
16 वर्षको थिएँ बच्चा जन्माउँदा।
16 वर्षमै बच्चा जन्माउनु भएको थियो होइन।
हजुर हजुर
अलिकति दुःख भनौँ न, जति कुराहरू गहिराइमा जाइन्छ, जति कुराहरू सुन्दै गइन्छ तपाईँको कुराहरूले, किनकि एउटा गाउँले दाईको हिसाबले पनि हुनसक्छ, अलिकति मनमा अलिकति नमजा चिसो हुन्छ नि।
हजुर
हुन त हरेक मानिसहरूले दुःख पाएको देख्दाखेरि होइन हामीलाई पनि त्यत्तिकै गाह्रो, त्यत्तिकै नमजा त भइहाल्छ।
हजुर,
तपाईँको पनि यो दुःख सुन्दाखेरि अलिकति कता कता भित्र नमजा लागिरहेको छ मलाई पनि। तपाईँको घर परिवारको जुन अहिले सानैदेखि चाहिँ दुःख पाउनु भएको रहेछ होइन, दुःखै मान्छेले भन्छ नि भाग्यले ठगेको भनिन्छ नि, तपाईँलाई एकदम राम्रो छ तपाईँको भविष्य मैले देखेको, यति मिठो स्वर छ तपाईँको, यति मिठो गीत गाउनुहुन्छ होइन।
त्यस्तै होला। हजुर।
हुन्छ, भोलिको दिनमा यस्तै मिठो गीत गाउँदै गर्नु होला। हामी भोलिको दिनमा तपाईँसँग अझै बाँकी कुराहरू होइन, तपाईँको अन्य अवस्था, अन्य विभिन्न कुराकानीहरू राख्नेछौँ। अरू गीतहरू पनि हामी तपाईँको भोलिको दिनमा राख्नेछौँ। दर्शक महानुभावहरू, बहिनीको मैले बहिनीसँग धेरै बहिनीका भित्री कुराहरू खोताल्न पनि चाहिनँ, किनकि बहिनीको पीडा जति उनको पीडाहरू हामीले सुन्यौँ, हामीलाई म आफूलाई पनि त्यति नै मन नमजा लाग्छ। यदि कोही कसैको दुःख भनौँ न सुन्दा आफूलाई पनि त्यस्तै नमजा लाग्छ। त्यसैले आज बहिनीसँग मैले केही गीतहरू, दुई चारवटा गीतहरू गाउन लाएँ। कस्तो गाउनुभयो मूल्याङ्कन हामीले भन्दा पनि अझ तपाईँहरूले बढी गर्नुहुन्छ। बहिनी कस्तो लाग्यो, बहिनीको प्रतिभा कस्तो लाग्यो, अझै बहिनीको प्रतिभा चाहिँ अगाडि बढाउनुहोस् है भन्नुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई कतिको माया गर्नुहुनेछ, यो भिडियोलाई कति धेरै कस्तो लाग्यो सबैभन्दा कमेन्ट गरिदिनु। जति पनि दर्शकहरूले हेर्नु भएको छ कृपया कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र भोलिको दिनमा बहिनीको यस्तै प्रस्तुतिहरू र नयाँ यदि तपाईँहरू पनि गीत गाउन चाहनुहुन्छ, प्लेटफर्म नपाएर बसिराख्नु भएको छ भने हामीले गर्न सक्ने साथ सहयोग तपाईँहरूलाई गर्नेछौँ। आउनुहोस्, हामीलाई हाम्रो नम्बर हामीले तल राखेका छौँ। हाम्रो नम्बर हेर्नुहोस्, हामीलाई फोन गर्नुहोस् र तपाईँ जहाँ हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस्। सकेछौँ हामी तपाईँको ठाउँमा आउनेछौँ, सकेनछौँ हामी तपाईँलाई हाम्रो ठाउँमा बोलाउनेछौँ। के कसरी हुन्छ भोलिको दिनमा यहाँहरूलाई नयाँ यस्तै गीतहरू, यस्तै भाकाहरू, नयाँ प्रतिभाहरू राख्नेछौँ। आजको बसाइबाट हामी धादिङदेखि आज यहाँ आइपुगेका छौँ, धादिङमा आइपुगेका छौँ काठमाडौँदेखि। धादिङबाट यहाँहरू सबैजनालाई म सन्तोष राज सापकोटाको पनि नमन नमस्कार गर्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हस्त दर्शकवृन्द, नमस्ते।